बुटवल न्युज अपडेटका साथमा air ticketing, tour package, hotel booking, vehicle रिजर्भेसनका लागि शुभयात्रा नेपाल होलिडेज प्राली, बुटवल 10, कालिकानगर। Phone 071 438 579। Lodging, fooding, breakfast, meeting hall, party हलका लागि होटल कायरस, बुटवल 4, ट्राफिक चोक। Phone 071 543 352। CCTV camera, sound system, home fitness, electric आइटमका लागि Sajha Impex, Butwal 8, Sukhanagar, opposite to Bhatbhateni super market. Mobile 9857035398, 9856071033।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा जर्मन कम्पनीलाई दिने तयारी। सरकारले भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको व्यावसायिक सञ्चालनको जिम्मा जर्मन कम्पनी म्युनिख एयरपोर्टलाई दिने तयारी गरेको छ। सरकारले जर्मन सरकारको पनि स्वामित्व भएको कम्पनीलाई उक्त विमानस्थल सञ्चालन गर्न दिने तयारी गरिरहेको हो। नागरिक उड्डयन प्राधिकरण बोर्डले जर्मनीको म्युनिख विमानस्थल सञ्चालन गरिरहेको उक्त कम्पनीलाई गौतम बुद्ध विमानस्थलको सञ्चालन दिने निर्णय समेत गरिसकेको छ। खुल्ला प्रतिस्पर्धाबाट नभई दुई सरकारबीच सम्झौताबाट दिने भएकोले यो निर्णय मन्त्री परिषदबाट पारित हुनुपर्छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले यसबारेमा एक चरण छलफल भएको र उसको चासो देखिएकोले कूटनीतिको पहल गर्न मन्त्रालयलाई पत्र लेखेको जानकारी दिएका छन्। कूटनीतिक प्रक्रिया सबै पुरा भएपछि अन्तिम निर्णय हुने उनको भनाइरहेको छ। जर्मन सरकारको 26% स्वामित्व भएको म्युनिख विमानस्थललाई गौतम बुद्ध विमानस्थल सञ्चालनको जिम्मा दिने प्राधिकरणले निर्णय गरे पनि उक्त प्रस्ताव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भने पुगेको छैन। केही दिनअघि नागरिक उड्डयन प्राधिकरणको वार्षिक उत्सव कार्यक्रममा मन्त्री रविन्द्र अधिकारीले सरकार सरकार सम्झौताबाट विमानस्थल सञ्चालनको जिम्मा दिइने बताएका थिए। उनले जर्मनी कम्पनी बढी इच्छुक भएको र त्यसबारेमा धेरै छलफल भएको उक्त अवसरमा उल्लेख गरेका थिए। प्रस्ताव अहिलेसम्म मन्त्रालयमा नपुगेको सचिव कृष्णप्रसाद देवकोटाले जानकारी दिए। प्रस्ताव आए पनि यसले धेरै छलफल र प्रक्रिया माग गर्ने उनको भनाइरहेको छ। दीर्घकालीन अवसर गर्ने यस्तो निर्णय गर्दा हामीले अन्तर सरकारी छलफलबाट समान धारणा बनाउनुपर्छ, त्यसपछि मात्र परिपक्व प्रस्ताव मन्त्री परिषदमा जान्छ उनले भनेका छन्। सन् 2019मा सञ्चालनमा ल्याउने लक्ष्य लिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कुन मोडालिटीमा सञ्चालन ल्याउने भन्ने विषयमा भने विवाद कायमै रहेको छ। पहिलो चरणको काम सन् 2019 जुन 18मा सम्पन्न भएको भनिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल G2G अथवा PPP कुन मोडलमा सञ्चालन गर्ने भन्ने विषयमा टुङ्गो लाग्न सकेको छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल PPP public private पार्टनरसिपमा सञ्चालन गर्ने योजना बनाइरहेका छन् भने नेपाल नागरिक उड्डयन प्राधिकरण गभर्मेन्ट टु गभर्मेन्ट G2G मोडलमा विमानस्थलमा ल्याउने तयारीमा छन्। प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल G2G मोडलमा सञ्चालन गर्ने विषय पर्यटन मन्त्रालयमा जानकारी गराएको बताएका छन्। प्राधिकरणले लामो समयदेखि छलफल गरे पनि G2G मोडलमा विमानस्थल सञ्चालन गर्ने विषय सरकारलाई जानकारी गराएको हो। गौतमले भने 2019मा सञ्चालनमा आउने विमानस्थल तीव्र गतिमा निर्माण भइरहेको छ। प्राधिकरणले दुई देशका सरकारहरूको सहकार्यमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गर्ने भनिरहँदा मन्त्री अधिकारीले विमानस्थल जति सबै सरकारले चलाउनुपर्छ, विश्वमा उड्डयन क्षेत्रको अवस्थाबारे अध्ययन गर्दा कसले विमानस्थल कुन मोडालिटीमा सञ्चालन गरिरहेका छन् भन्ने तथ्याङ्क हेर्नु पर्दैन। मन्त्री अधिकारीले भने तपाईहरूले विमानस्थल G2G मोडलमा सञ्चालन गर्ने भने पनि विमानस्थल सरकारले सञ्चालन गर्न सक्दैन। 2019मा सञ्चालन हुने भनिएको यो विमानस्थल सञ्चालनको मोडालिटीको बारेमा छलफल चले पनि निष्कर्ष भने निस्कन सकेको छैन। विमानस्थलमा हाल भइरहेको निर्माण 2019 जुन 28मा सम्पन्न गर्ने कार्यतालिका रहेको छ। हाल भइरहेको कार्य CIB 1 अन्तर्गतको हो। सो कार्य अन्तर्गत धावन मार्ग, टर्मिनल भवन, ट्याक्सी वे, पार्किङ लगायतका कार्य पर्दछ। यी बाहेक नेभिगेसन, फायर भेहिकल लगायतका काम समयमा नै सम्पन्न गरी सन् 2019मा नै विमानस्थल सञ्चालनमा ल्याउने तयारी प्राधिकरणको रहेको छ। सन् 2015 जनवरी 15मा शिलान्यास हुँदा विमानस्थल निर्माणको काम 2017 डिसेम्बरमा निर्माण सक्ने लक्ष्य रहेको थियो। स्थानीय साझेदार र चिनिया ठेकदार बीच विवाद र भारतीय नाकाबन्दीका कारण ढिला भएको भन्दै 6 महिना म्याद थप गरेको थियो। म्याद थप गरेर सन् 2018सम्म विमानस्थल निर्माण गर्ने बाचा गरेको थियो, तर थप गरेको समयमा समेत काम हुन नसकेपछि सन् 2019को जुन 28 सम्ममा फेरि म्याद थपिएको हो। विमानस्थल चिनिया ठेकदार कम्पनी नर्थ वेस्टले 6 अर्ब 22 करोड 51 लाख 20 हजार 228 रुपैयाँमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिएर काम गर्दै आइरहेको छ।
निर्माण सम्पन्न भएपछि विमानस्थल 3000 मिटर लम्बाइ, 45 मिटर चौडाइ धावन मार्ग, 1900 मिटर लम्बाइ र 23 मिटर चौडाइमा ट्याक्सी वे बन्नेछ। विमानस्थल अन्तर्गत 15,169 वर्ग मिटरको टर्मिनल भवन र व्यवस्थापकीय र कन्ट्रोल टावर अपरेसन भवन 2141 वर्ग मिटरको रहनेछ।